अब त्यसलाई त डेमोक्रेसीको उपहास गरियो। यहाँ डेमोक्रेसीलाई ठट्टा, यो त मागी खाने भाँडो, ठगी खाने भाँडो, एउटा वर्गलाई चाहिँ देश लुट्ने लाइसेन्स देश त हो यो डेमोक्रेसी भनेको त।
न तपाईँको यो कैलाश सिरोहीलाई हत्कडी लगाएको देखेँ, न बालकृष्ण खाँडलाई हत्कडी लगाएको देखेँ।
नमरेर लाग्यो।
हत्कडी चाहिँ हाम्रो लागि मात्रै बनाएको, अनि तपाईँ डेमोक्रेसीको कुरा गर्नुहुन्छ।
त्यही त यो होइन, यो डेमोक्रेसीको उपहास हो। मैले त्यही त भनिरहेको छु, विधिको शासन भएन त डेमोक्रेसीको यो कमजोर अवस्था आयो। आज यति किन हामी कमजोर भयौँ भने यही कारणले त कमजोर भयो नि। डेमोक्रेसीको मूल्य मान्यता अनुसार सरकार चलेको भए त यो अवस्थै आउन्थेन नि। यति ओलीलाई किन गाली गर्नु पर्थ्यो र किन यति देउपालाई गाली गर्नु पर्थ्यो?
त्यही त,
यो चाहिँ एउटा किसिमको कानुनी राज्यको धज्जी उडाएको नि। अब यो पार्टीहरूले उडाए, नेताहरूले उडाए, त्यसैले त अब वैकल्पिक शक्ति चाहियो, जनताले खोजिरहेछन्, बालेन जस्ता चाहियो, हर्क साम्पाङ जस्तो चाहियो भनिरहेछन्।
त्यही त।
यिनीहरूले चाहिँ ठिक भएको भए त्यो समस्या आउँथेन। आज किन ओलीलाई अमेरिका जाँदा पनि सुरक्षा चुनौती हो भनेर कार्यक्रम रद्द गर्नु पर्यो? त्यहाँ नेपाली समुदायबाटै चाहिँ थ्रेट भयो, जहाँ जान्छन् अब नेपाली जनताले कुट्छन् भन्ने यिनीहरूलाई चाहिँ भएछ मनमा,
देशमा राम्रो गरेको भए त्यो रवि लामिछानेलाई पनि पक्राउ गर्ने भन्ने कुरा सुनिरहेको छु।
त त्यो अवस्था आउँथेन नि।
छविलाललाई पक्राउ गरिसकेका छन्। यता छविको फेरि बयान आइरहेछ, रविकै डिजाइन हो भन्ने कुरा पनि यहाँ यता फेरि कान्तिपुरले लेखिरहेछ।
त रवि मात्रै होइन, धेरै नेताहरू यहाँ जोशी छन्। विशेष गरेर एमाले, त्यसपछि काङ्ग्रेसका मान्छेहरू सहकारीमा मुछिएका छन्।
88 अर्ब मध्ये 87 अर्ब चाहिँ कहाँ गयो होइन, कसले अपचलन गर्यो? ल 87 नै नभए पनि 86 अर्ब चाहिँ खोइ।
त्यो 87 अरबमा धेरै जसो पैसा नेताको गोजीमा गयो अनि धेरै पैसा विदेशमा पनि गयो। धेरै ठुलो हिनामिना हो, यति ठुलो त हिनामिना अहिलेसम्म नेपालमा भएकै थिएन।
कसैलाई बचाउनको लागि मलाई फसाउने अथवा कसैलाई जोगाउनको लागि मलाई बलिमा चढाउने काम नगर्नुहोस् भनेर उहाँले पटक पटक भनिरहनु भएको छ। अब मैले यो बुझिनँ क्या, कसलाई जोगाउनको लागि यो त यो भन्नु पर्यो, यो भन्नु पर्यो क्या, कसलाई जोगाउनको लागि हो?
त्यही त कसलाई जोगाउनु त उहाँले भन्नु पऱ्यो नि, को मान्छे हो, कसलाई अमूर्त कुरा गरेर यता काइते कुरा गरेर हुन्छ? कसैलाई बलि बनाउन कसैको लागि म ऊ भएँ, कसलाई बचाउन गएर कसरी गरियो त? त्यो 65 करोड रुपियाँ त गोर्खा मिडियामा आएको रुपियाँ हो, उनीहरूले यस्तो सही गरेको छ, चेकैमा उनको चाहिन्छ।
दुर्गा प्रसाई पक्राउ परे, अब रवि लामिछाने आज भोलि नै पक्राउ पर्दैछन् भन्ने कुरा सुन्छु। अब हुँदा हुँदा त उस्तै पऱ्यो भने बालेनलाई पनि कर्याप झ्याप पार्छन् र सुनिता डङ्गोललाई चाहिँ कार्यकारी मेयर बनाउँछन्।
बालेन शाहलाई पक्र्ने कुनै ऊ छैन, उनी
किन नहुनु, बालेन शाहले राम्रोसँग काम गरेका छैनन्, बालेन ठिक भएनन् भनेर एमालेका मान्छेहरू टेलिभिजनमा गएर अन्तर्वार्ता दिन थालिसके, बालेनले माखो मारेका छैनन् भनेर।
होइन, अब त्यो त होइन, अब उनका केही कमी कमजोरी भेट्यो भने सरकारले कारवाही गर्न सक्छ, तर अहिलेसम्म उनको केही कमी कमजोरी छैन। अब यो संविधानलाई मान्ने, डेमोक्रेसीलाई मान्ने भने त जसलाई रिस उठ्यो, जो आफ्नो विचारसँग असहमति हुने बित्तिकै, प्रधानमन्त्रीसँग चाहिँ वैचारिक द्वन्द्व हुने बित्तिकै जेलै हाल्ने हो भने त यो त तानाशाही सिस्टम भइहाल्यो नि। यो त हामीले अवलम्बन गरेको डेमोक्रेसी भनेको के अर्थ भयो? यो त डिक्टेटरसिपतिर मुलुक गयो हो। भोलि चाहिँ त्यसो त पार्टीमाथि प्रतिबन्ध गरे, संसदै विघटन गरे, अनि भोलि यहाँ मार्शल ल नै लागू गरे भयो नि त।
अनि देशमा विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
ल नमस्ते, ठीक छु।
आराम हुनुहुन्छ गोपाल सर? अनि प्रधानमन्त्रीज्यूले एक त युएन एसेम्ब्लीमा बोल्दै गर्दा पनि समयको ध्यान दिनु भएन, बोल्दा बोल्दै उहाँको माइक काटियो भन्ने कुरा आयो होइन, त्यसलाई कसरी लिनुभएको छ यहाँले?
हो
र अर्को कुरा, कोलम्बिया युनिभर्सिटीमा वर्ल्ड लिडर्स फोरम जुन थियो, त्यो फोरममा बोल्दै गर्दाखेरि एकजना युनिभर्सिटी स्टुडेन्टले सोधेको प्रश्नमा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ चाहिँ अलि अन्तैतिर मोडेर दिनुभयो भनेर पनि आलोचना भइरहेछ। हुन त इङ्ग्लिस बोल्न नजान्नु कसैको गल्ती होइन, इङ्ग्लिस भनेको केवल एउटा भाषा मात्रै हो होइन। अब मैले नेवारी बोल्न जानिनँ अथवा मैले अरू भाषा बोल्न जानिनँ भन्दैमा म अनपढ अथवा बौद्धिक नभएको भन्न मिल्दैन भन्ने कुराहरू पनि आयो। तर कुरा के भने देशको प्रधानमन्त्रीले त्यत्रो फोरममा गएर बोल्दाखेरि एउटा इन्टरप्रेटर राखेको भए पनि हुन्थ्यो भन्ने कुरा आयो। यो दुईवटा प्रश्न एकचोटि सोधेँ सर।
हेर्नुहोस्, यसमा के बुझ्नुपर्छ भनेदेखि पहिला भाषाको कुरा गर्नु। सबै मान्छेले सबै भाषामा पकड हुन्छ, जान्छ भन्ने जरुरी छैन। अब उहाँले क्यालिफोर्निया युनिभर्सिटीमा जो बोलेको मैले पनि मोटामोटी कोलम्बिया युनिभर्सिटीमा बोलेको सुनेँ।
क्यालिफोर्निया होइन, कोलम्बिया युनिभर्सिटी।
सुन्दाखेरि मलाई के लाग्यो भनेदेखि नेपालीमा भनेको छ नि, म गर्छु आगराको कुरा, ऊ गर्छ गाग्राको कुरा भने जस्तो
ए भनेपछि प्रधानमन्त्रीले आग्रा न गाग्रा कुरा गर्नुभयो।
गर्नुभयो। बिना उहाँको अब अमेरिकनहरूको जो उहाँको उसले जो क्वेसन गर्यो त्यसको टर्मोलोजी नबुझेको हुनसक्छ होइन। टर्मोलोजी बुझेन भने एउटा चाहिँ त्यस्ता परराष्ट्र मन्त्रालयमा भाषाविदहरू छन्, दिग्गजहरू छन्, त्यहाँ अमेरिकन देशमा बसेका भाषाका एक्सपर्टहरू छन्, तिनीहरूलाई चाहिँ राखेर छेउमा राखेर चाहिँ कुरा गर्दा हुन्थ्यो। त संसारभर चलेको ठुल्ठुला देशका राष्ट्र अध्यक्षले, सरकार प्रमुखले पनि त त्यही गर्छन् नि होइन। उनीहरू अङ्ग्रेजी जान्दैन भन्ने कुरा होइन, जान्दछन्, जान्दा जान्दै पनि एउटा दोभाषे राखेर कुरा गर्ने चलन छ। त्यो गरेको भए चाहिँ ज्यादा चाहिँ प्रभावकारी बुद्धिमत्ता हुन्थ्यो। अब यी नेताहरूलाई के लाग्छ भने म सर्वगुण सम्पन्न छु, म सबै कुरा जान्दछु, मलाई अरूलाई किन सहायता लिने, अरूले किन त्यसको चाहिँ आफ्नो कमजोरी देखाउने भन्ने एउटा चाहिँ हिंताबोधले काम गरेको छ। र ओलीजी पनि त्यही भावनाबाट ग्रसित छन् र उनी आफै चाहिँ बोल्न थाले। त्यो
तर प्रधानमन्त्रीले, मैले एक्समा हेर्दै थिएँ, केही चेलीहरूले भिडियो बनाउनु भएको छ होइन, मेरो देशको प्रधानमन्त्रीले मेरो देशको बेइज्जत गर्नुभयो भनेर हाल्नु भएको छ कि केही चेलीहरूले। किनभने पुटिनले पनि अङ्ग्रेजी बोलेको त तपाईँ हामीले सुनेको छैनौँ होइन, सीले पनि, प्रेसिडेन्ट सीले पनि अङ्ग्रेजी बोलेको सुनेको छैनौँ, मोदीले पनि यता कता बिग फोरमहरूमा जाँदाखेरि हिन्दीमै कुराकानी गर्नुहुन्छ, उहाँले पनि एउटा इन्टरप्रेटर लिएर गएर, नेपाली त धेरै राम्रो बोल्नुहुन्छ, उखान टुक्का पनि जोड्नुहुन्छ, एउटा इन्टरप्रेटर लिएर गएर चाहिँ कुरा गरेको भए हाम्रो इज्जत जाँदैन थियो कि भन्नुभएको छ क्या त्यहाँ नेपाली साथीहरूले।
होइन, हो नि, यहाँ प्रधानमन्त्री मात्रै धेरै नेताहरूले के अरे कनी कुथिकन के अरे भाषा अर्थको अनर्थ लाग्ने गरी अङ्ग्रेजी बोलेको देखिन्छ अन्तर्राष्ट्रिय मञ्चहरूमा। यो त उनको एउटा गरिमा, पदको पनि गरिमाको पनि एउटा चाहिँ बेइज्जती हो। अनि राष्ट्रले चाहिँ कुनै कुरा आफ्नो राखेर, आफ्नो भिजन स्पष्ट राखेर जो फाइदा लिन पाउने, देशको गरिमा बढ्नुपर्ने कामलाई त उल्टो घात गर्छ नि, अर्थको एउटा अनर्थ भएपछि। अघि जो तपाईँले पहिला क्वेसन गर्नुभयो, प्रधानमन्त्रीलाई दिएको टाइमको पाबन्दी चाहिँ उहाँले हेक्का राख्नु भएन। उहाँले सम्झिनु होला नेपालको कुनै पार्टी कार्यालयको चाहिँ पार्टी कार्यकर्ताको चाहिँ सभा हो, यहाँ जति पनि यहाँ चाहिँ 3 घन्टा 4 घन्टा गन्थन मन्थन गाली गलोज गरेर जति पनि बोल्ने आदत छ नि, उहाँले त त्यो चाहिँ युएनओ हो, यहाँ चाहिँ समयको एकदमै पाबन्दी छ भन्ने कुरा हेक्का नराखिदिएर म कहाँ बोल्दैछु भन्ने कुरा उहाँले हेक्का नराखेको, यसले चाहिँ देशको बेइज्जत भयो। त्यो कुनै पनि राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्दा टाइम काट्नु भनेको चाहिँ आफ्नो टाइम उ गरेर त्यो त एक किसिमको चाहिँ तिमी टाइमको चाहिँ पाबन्दी छैनौ, टाइमको केयरलेस छौ भनेर एउटा सन्देश जाँदैन र यो त देशकै लज्जास्पद कुरा हो नि यो त।
अनि त्यो स्टुडेन्टहरूसँगको इन्टरेक्सनमा पनि उहाँले प्रश्न नबुझेको भए मैले प्रश्न बुझिनँ, प्रश्न एकचोटि फेरि रिपिट गर्नको लागि उहाँले आग्रह गर्नुभएको भए सायद रिपिट गरिदिन्थ्यो होला नि त।
अब रिपिट त गर्थे पनि त्यहाँ चाहिँ किनभनेदेखि अरू पनि नेपाली त्यहाँ धेरै थिए नि, भाषाका एक्सपर्टहरू थिए, विदेश मन्त्रालयका अफिसरहरू थिए, उहाँलाई छेउमा राखेर सोद्धाखेरि होइन भइहाल्थ्यो। यो चाहिँ म परिपक्व छु, अरू म अङ्ग्रेजीमा जान्दछु, अरूलाई किन राख्नु भन्ने एउटा उहाँको जो अहमता थियो नि, त्यो अहमताले चाहिँ यो कुरा भयो। र कोही पनि मान्छे कुनै पनि चिजमा परिपूर्ण हुँदैन होइन, परिपूर्ण नहुनु नै उसको कमजोरी होइन,
अङ्ग्रेजी नजान्नु फेरि कमजोरी कदापि पनि होइन।
होइन हुँदै होइन। अब हेर्नुहोस्, धेरै स्पेनिस बोल्नेहरूले अङ्ग्रेजी बोल्दैनन्, धेरै फ्रेन्चहरूले अङ्ग्रेजी जान्दैनन्, के अरे सबै भाषा सबै सिकेर सम्भव पनि छैन।
पोर्चुगिजले बोल्दैनन्, स्पेनिसले बोल्दैनन् होइन, फ्रेन्चले बोल्दैनन्, रसियनले बोल्दैनन्, युक्रेनियनहरूले पनि बोलेको सुनेको छैन।
रसियनले बोल्दैनन्, जापानिजले बोल्दैनन्
तपाईँको उसले जेलेन्स्कीले पनि इङ्ग्लिस त्यति बोल्दैनन्।
भने भाषा त एउटा सम्पर्क सूत्र, एउटा सम्पर्कको माध्यम न हो, सबै भाषा जान्नुपर्छ भन्ने छैन। जाने राम्रो, नजाने पनि त्यो धेरै ठुलो आपत्तिजनक घोर अपमान हुने, बेइज्जत हुने कुरा होइन। जाने नजानिकन अर्थको अनर्थ लागेर बोल्नु चाहिँ फेरि अपमान हो। भाषा नजान्नु सामान्य कुरा हो।
फेरि केपी ओलीको अङ्ग्रेजी त निकै राम्रो छ, तर उहाँले के भन्यो, प्रश्नको उत्तर चाहिँ तपाईँले अघि भने जस्तै आग्रा न गाग्राको दिनुभयो भन्ने कुरा आयो क्या।
होइन, यो अलिकति अमेरिकन टर्मोलोजीको अङ्ग्रेजी अलिकति यता नेपाल भारततिर बोल्ने भन्दा अलिक फरक पर्छ। त्यहाँ विभिन्न नेटिभ ल्याङ्ग्वेजबाट आएका मान्छेहरू छन् नि, स्पेनिस, अर्को अरू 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 होइन, त्यसले गर्दाखेरि उहाँले नबुझेको थियो अनि आग्रा र गाग्राको कुरा जस्तो गर्नुभयो। यसले चाहिँ हाम्रो देशको चाहिँ चिर निहुरिएको छ होइन। उहाँ चाहिँ कोही पनि देशको प्रधानमन्त्री हो, कार्यकारी प्रमुख हो, उहाँले चाहिँ एउटा इन्टरप्रेटर राखेर चाहिँ दोभाषे राखेर कुरा गरेको भए अझ आफ्नो कुरा पनि हुन्थ्यो, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको सन्देश पनि जान्थ्यो। अब यसले त देशको प्रधानमन्त्री कस्तो के अरे बेतुको कुरा गर्ने, यो त के अरे एउटा चाहिँ हावादारी मान्छे रहेछ भन्ने एउटा मेसेज गएन संसारभर होइन, एउटा पुरै हावादारी जस्तो कुरा भयो नि। बेतुको आग्रा र गाग्राको कुरा गर्ने भनेको यहाँ उहाँले ठान्नु होला यो पार्टी कार्यालयमा चाहिँ कार्यकर्तालाई चाहिँ के अरे प्रजातान्त्रिक युवा सङ्घको भेलामा बोले जस्तै सम्झिनु भयो, तर त्यो त प्रजातान्त्रिक युवा सङ्घको भेला त थिएन। उहाँले कहाँ बोल्दैछु भने हेक्का राखिदिनु भएन।
ठिकै छ, अब त्यो फेरि हामी धेरै आलोचना पनि नगरौँ, उहाँका अब कार्यकर्ताहरूलाई त्यो पनि राम्रै लागेको होला होइन। तर केही चेलीहरूले भिडियो बनाएको देखिसके पछाडि चाहिँ यो प्रश्न राखौँ जस्तो लागेर प्रश्न राखेको हुँ मैले होइन।
हो, ठिक छ, हो नि, जनताको मनमा बिजेको क्वेसन हो नि यो त।
होइन, देशकै बेइज्जत हुने गरी ट्वाल्ल परेर त्यो एउटा प्रश्नको अर्को उत्तर नदिएको भए हुन्थ्यो भन्ने छ। अब त्यही पनि हामी पनि त्यति जान्ने त होइनौँ, हामीले पनि त्यस्तो अङ्ग्रेजी त बुझ्दैनौँ होइन। प्रश्न बुझ्नै मलाई पनि दुईचोटि तिनचोटि सुन्न पऱ्यो होइन, त्यो पनि आधा प्रश्न मात्रै बुझियो। तर एउटा इन्टरप्रेटर राखेको भए अहिले त एआईको जमाना छ, तपाईँको यो फोनमा यसो थिचे पनि तपाईँको इन्टरप्रेट गरिदिइहाल्दो रहेछ कि।
आइहाल्छ।
अर्को कुरा चाहिँ प्रधानमन्त्री ओलीको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटघाट भयो होइन, त्यसले चाहिँ निकै उत्साहित भएको भन्ने कुरा आयो। अब तपाईँले मलाई भन्नुभएको थियो नरेन्द्र मोदी नोभेम्बर डिसेम्बरतिर नेपाल आउँदैछन्, उनको स्वर्गद्वारी भ्रमण हुँदैछ भन्नुभएको थियो अनअफिसियल्ली होइन। अब यही मौकामा दुई प्रधानमन्त्री द्वयको भेट भएको छ होइन, यसले सम्बन्ध सुधारमा कस्तो अर्थ राख्छ सर?
हेर्नुहोस्, अहिले जुन प्रकारले भेट भयो त्यसलाई हेर्दाखेरि धेरै लामो समयदेखि ओली र भारतीय संस्थापन पक्षबीच अलिक कटुता बढेको थियो होइन। यो राम जन्मभूमिको विवाद, चुचे नक्सा, पैसामा चाहिँ 100को नोटमा चाहिँ नेपालको चुचे नक्सा थाप्ने, यी कुराहरूले गर्दाखेरि अब भेटघाट त भयो। ओलीजीको धेरै प्रबल इच्छा थियो प्रधानमन्त्री भएकै दिनदेखि भारतको राजकीय भ्रमण त्यो पनि नसक्यो, औपचारिक भ्रमण गर्ने। अब ओलीजीलाई एउटा के थियो भने भेट भयो भने मोदीजीले निम्तो दिन्छन् भारतको भ्रमण गर्ने भन्ने, निम्तो दिएनन् भारत भ्रमणको लागि दिएनन्।
ए निम्तो दिएनन्।
अनि यहाँ विदेश सचिव विक्रम मिश्री आउँदा पनि दिएनन्, त्यतिखेर पनि आउला भन्ने थियो होइन, मिश्र निम्तो आउला भन्ने थियो। अनि आर्जु म्याडम गएर पनि मोदीलाई निम्तो दिएकै थियो, फेरि उहाँले पनि दिनुभयो होइन, दोहोऱ्याएर निम्तो दिनुभयो। तर अब मलाई लाग्छ मोदीजीको नेपाल भ्रमणपछि त्यसपछि उनको क्रियाकलाप, ओलीको अभिव्यक्ति र नेपाल नीति, नेपालको चाहिँ विदेश नीतिमा चाहिँ गर्ने अवलम्बन गर्ने तौर तरिकालाई हेरेर मात्रै के अरे ओलीजीलाई निम्तो दिनु परेदेखि त्यतिखेर त्यसपछि होइन मोदीजी आएपछि अब अहिले ओलीको चाहिँ उनीहरू चाहिँ वेट एन्ड सी भनेर ओलीको क्रियाकलापलाई हेरिरहेछन्, अनि त्यसपछि मात्रै निम्तोको कुरा हो। अहिले मलाई लाग्छ यो 2024 भन्दा 24मा त ओलीजीको भारत भ्रमण होला जस्तो मलाई लाग्दैन। अब मोदीजीको चाहिँ नेपाल भ्रमण नोभेम्बरमा हुने सम्भावना छ मैले सुनेअनुसार। अब यसको कुनै डिक्लेयर भएको छैन, आधिकारिक रूपमा त होइन, तर स्वर्गद्वारी जाने उहाँको चाहिँ इच्छा छ अरे, जानुहुन्छ हुँदैन, समयले परिस्थितिले मौसमले के साथ दिन्छ, तर सुनेको कुरा हो यो होइन। अब यो त एउटा पवित्र धार्मिक स्थल हो, उहाँ स्वर्गद्वारी जानु भने एउटा धार्मिक पर्यटकीय स्थल बढ्छ, त्यो राम्रै कुरा हो। तर उहाँको नोभेम्बरमा नेपाल भ्रमण हुनसक्छ भने एउटा चाहिँ आधार तयार हुँदैछ भन्दैछन्। त्यो चाहिँ अब विदेश मन्त्री आर्जु राणाले पनि एकदम अब उहाँको भ्रमणको तयारी हुँदैछ भनेर चाहिँ बोल्नुभएको छ। त्यसले गर्दा
अब आर्जु राणाको कुरा गर्दाखेरि परराष्ट्र मन्त्री आर्जु राणाले अब त्यहाँ युएनमा राख्नु भएको कुराको पनि सबैले प्रशंसा गरेका छन् होइन। अझ विपिन जोशीको रिहाईको लागि उहाँले जुन कुराहरू राख्नुभयो त्यसबाट पनि धेरैजना प्रभावित भएको भन्ने कुरा आयो होइन। र मोस्ट इम्पोर्टेन्ट उहाँको फेसबुक स्क्रोल गर्दै जाँदाखेरि उहाँले त विभिन्न देशका फरेन मिनिस्टरहरूसँग भेटघाट गर्ने होइन, रिलेसन बढाउने मतलब सम्बन्ध विस्तार गर्ने प्रयास उहाँले गरेको देख्दाखेरि चाहिँ आर्जु राणाको अरू जे जस्तो भए पनि परराष्ट्र मन्त्रीको रूपमा चाहिँ एउटा सफल कार्यकालको रूपमा लिन सकिन्छ यसलाई, किनभने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि लिएर अन्य तपाईँको अफ्रिकन कन्ट्रिज होइन, अरू तपाईँको युरोपियन कन्ट्रिजहरूका पनि तपाईँको फरेन मिनिस्टरहरूसँग उहाँले जुन किसिमको रिलेसन राख्नुभयो होइन, सम्बन्ध विस्तार गर्नुभयो, त्यसले गर्दा चाहिँ उहाँको यो कार्यकाल चाहिँ निकै सफलको रूपमा लिन सकिन्छ जस्तो लाग्यो।
अहिलेसम्म उहाँको अब होइन, उहाँको सफल, निकै सफल। अहिले ओली र मोदीजीको जो भेट भयो त्यसमा पनि आर्जु म्याडमको चाहिँ ठुलो भूमिका छ। मोदीजी भेट्ने पक्षमै थिएनन्, अनि उहाँले चाहिँ जयशङ्करसँग दिल्ली न्युयोर्क गएपछि उहाँसँग सम्पर्क गरेर टाइम मिलाउनै पर्यो, यो चाहिँ प्रतिष्ठाको विषय भयो भन्ने चाहिँ कन्भिन्स गरेर उहाँले मोदीजीले भेट्नुभयो के अरे ओलीलाई। अब के यतातिर श्रीलङ्का, बङ्गलादेश सबैको कुराले गर्दाखेरि भारतीय पक्षलाई पनि नेपालसँग सम्बन्ध सुधार्न अलिकति प्रेसर त छ, तैपनि अर्को व्यक्ति भए अलिक सहज हुन्थ्यो। ओलीजी अलिकति व्यक्तिगत कारणले पनि उहाँको अलिकति कटु भारतप्रतिको अलिकति नकारात्मक वक्तव्यबाजीले पनि अलिकति चिसोपन अलिकति बढेर गएको छ होइन। हुन त ओली पनि उहाँकै पेरिफेरीको मान्छे हुँदा हुँदै पनि कहिलेकाहीँ आफ्नै मान्छे पनि अलिकति टाढा पुग्छ नि होइन, टाढा पुगेको अवस्था छ, आफ्नै मान्छे पनि टाढा पुग्छ।
हो नि, मन नमिलेपछि आफ्नै मान्छे पनि टाढा हुन्छ
अब अहिले त्यतिले बित्तिकै मान्छेहरू अहिले आइस ब्रेक भयो, अब सम्बन्ध समुद्र भयो भन्ने कुरा मलाई त लाग्दैन। अब जबसम्म
होइन। तर आर्जु राणाले चाहिँ प्रधानमन्त्री पदको ढोका खोल्नुभयो भन्छन् कि मान्छेहरू
होइन, अब प्रधानमन्त्रीको पदको ढोका खोल्न त संवैधानिक रूपमा कति के छ
होइन, संवैधानिक रूपमा त आफ्नो ठाउँमा छ, तर उहाँको लागि यो परराष्ट्र मन्त्रीको पद चाहिँ एउटा गेटवेको रूपमा स्थापित भयो भन्छन्।
होइन। उहाँले आफूलाई चाहिँ उहाँ जस्तै विगतमा आर्थिक मामलामा हरेक नियुक्ति सरुवा बढाउमा उहाँको विवाद आउँथ्यो नि, त्यसलाई चाहिँ अलिकति उहाँ चाहिँ विदेश मन्त्रालयमा गइकन मान्छे क्यापेबल पनि हुनुहुन्छ भन्ने कुरा एउटा सन्देश गएको छ। अब यति भरमा उनी पूर्ण सफल भइन्, अब राम्रो हो, त्यसको रिजल्ट देखिनु पऱ्यो। हेर्नुहोस्, कोही मान्छेलाई चाहिँ भेट्ने बित्तिकै सबै कुरा हुन्छ भन्ने होइन। अब दक्षिण कोरिया अरू कुन कुन अफ्रिकन देशहरूलाई विदेश मन्त्रीलाई भेटेको मैले पनि फोटोमा हेरेँ। अब
होइन, मोदी बराबर जस्तै पो हुन थाल्नु त। मोदी कहिले पुटिनलाई भेट्न जाने, कहिले अब बाइडेनलाई भेट्न जाने होइन, कहिले सीलाई भेट्न जाने टाइपको छ नि होइन। मोदीको छ नि अब विश्वगुरुको रूपमा स्थापित भएको छन् होइन। युक्रेन र रसियाको वार चाहिँ मोदीले रोकाइदिएको भन्ने जस्तो कुरा गर्छन् अब भारततिर होइन। त्यस्तै अब हाम्रो परराष्ट्र मन्त्रीले पनि त्यो लेभलको चाहिँ अलिकति स्ट्रेन्थ राख्नु हुँदो रहेछ क्या।
होइन त्यसरी होइन त्यो लेभलमा नहेरौँ, किनभने अब भारत ठुलो देश, शक्तिशाली देश, उनीहरूको अर्कै महत्त्व छ, हाम्रो अर्कै ऊ छ होइन। सानो देशको परराष्ट्र मन्त्री त्यति गर्नु पनि ठुलो कुरा हो। उनले आफूलाई चाहिँ अब कसरी लैजान्थिन्। अब भारतसँग सम्बन्ध त उचाइमा पुग्यो, भेटघाट भयो, त्यसको रिजल्ट ओरिएन्टेड के आउँछ त? रिजल्ट हेर्नु पऱ्यो नि होइन, परिणाम देख्नु पऱ्यो। परिणाम देख्ने गरी कुनै कुरा भयो भने उनलाई सफल मान्नु पऱ्यो। मिटिङमा गएर हात मिलाएर डिनर मिटिङ, लन्च मिटिङ गर्ने बित्तिकै सफल त मान्न सकिँदैन। अब एउटा कुरा आर्जु हेर्नुहोस्, भर्खरै मात्रै जो राजदूतको जुन के अरे सिफारिस भएका छन् यी सबै के अरे विवादमा आएका छन्। कोही यौन दुराचारी भनेर चाहिँ निलम्बित भएका मान्छे छन् मानव अधिकार आयोगमा हुँदा, कोही चाहिँ भ्रष्टाचारको मुद्दा लागेका छन् होइन, कोही चाहिँ अन्डसन्ड कुरा गर्ने छन्। एउटा चाहिँ अब मैले त्यहाँ देखेँ, अब यो झन्डै झन्डै इजरायल स्थापना भएको 75 वर्ष भयो, त्योभन्दा अघिको हजारौँ वर्ष अघिको कुरा नगरौँ। 75 वर्षदेखि विश्वका नेताहरूले पहल गर्दा पनि नसुल्झिएको प्यालेस्टाइनी समस्या उनले चाहिँ म समाधान गर्छु, प्यालेस्टाइनलाई चाहिँ बाँच्न पाउनुपर्छ मानवीय नाताले भन्ने त्यो हाम्रो विदेश नीतिको पनि विरुद्ध बोल्ने मान्छेहरूलाई पनि सिफारिस भए। अनि कोही चाहिँ सार्कलाई चाहिँ म एकदम पुनः एक्टिभ गर्छु भन्ने त्यो एउटा सचिव स्तरीय राजदूत स्तरीय कुरा थिएन, जो त्यो चाहिँ के अरे भारत र पाकिस्तानको सरकार प्रमुखको बसेर गरिने कुरा थियो। त्यस्ता हावादारी कुरा गर्ने, उटपट्याङ कुरा गर्ने, एकदम बहुलट्टीपनका कुरा गर्ने चाहिँ संसदीय समितिमा गएर बोल्ने मान्छेहरूको जो देखियो होइन। अनि त्यसले गर्दाखेरि आर्जुलाई अलिकति यसले ठुलो धक्का लागेको हुनुपर्छ। उनको जुन अलिकति इमेज जुन अहिले बनाउनु भएको थियो नि, यस्ता विवादास्पद मान्छेलाई के अरे जुन राजदूत नियुक्तिको जो नियमावलीलाई पनि मिचेर होइन, एकजना त त्यो नियमावलीमा के भनिएको छ भनेदेखि जुन देशमा चाहिँ राजदूत भएर फिर्ता आएको छ लगत्तै त्यो देशमा त्यही व्यक्तिलाई नपठाउने भनेको छ। शङ्कर शर्मा आउनुभयो, फेरि शङ्कर शर्मालाई सिफारिस गरेपछि त्यसको त धज्जी उडाइयो नि होइन। अब यौन दुराचारी भनेर आरोप लागेको निलम्बित गरेको मान्छेलाई त्यहाँ पठाउनु भनेको के हो? तिमीहरू देशमा तिमीहरू यस्तैको लागि योग्य छौ, हामी जस्तो पनि पठाउँछौँ भनेको होइन र। त्यसले गर्दाखेरि यसले चाहिँ यो आर्जु म्याडमले यस्ता कुरामा विचार गर्नु पर्थ्यो। अब कोलिएसनको सरकार भए पनि कङ्ग्रेसकै सिफारिसमा गएका जति पनि धेरै मान्छेहरू विवादमा आएका छन्, अरू त अलिक थोरै छन्। अब उहाँले किन त्यो विचार गर्न सक्नु भएन? एकदम विवादास्पद मान्छेलाई एकदम के अरे यो भन्छ नि एकदम गैतल कुरा गर्ने, त्यो संसदीय समितिमा हेर्दाखेरि एकदमै त्यो एउटा राजदूतको गरिमालाई कायम राख्न सक्ने कुरा भएन। एकदमै पानी पँधेरामा गफ गर्ने गैँतल कुराहरू, चिया पसलमा गफ गर्ने, भट्टी पटेलमा चाहिँ जँडेरीले गँजेडीले गफ गर्ने कुरा चाहिँ राजदूतमा सिफारिस भएका मान्छेले गरेका छन्। त्यसले गर्दा यसमा पुनर्विचार गरोस् भन्ने मेरो आग्रह छ। र योग्य मान्छेलाई मेरिटको आधारमा अलिकति जसलाई चाहिँ विदेश नीतिमा ज्ञान छ, जसले राष्ट्रको चाहिँ अलिकति गरिमालाई कायम राखेर सौहार्दपूर्ण सम्बन्धलाई चाहिँ विस्तार गर्न सक्छ, त्यस्ता मान्छेहरूलाई पो ल्याउने हो त। यहाँ त उरुपट्याङ अन्डसन्ड बोल्ने मान्छेले हेर्नुहोस् त, यो व्यथिति भनी साध्य छ। राजदूतको बयान त्यो के अरे सुनवाई समितिमा दिएको बयान हेर्नुहोस् न, अस्ति देख्नु भएन। अहिले त एकजनालाई त त्यो स्नातक नगरेकाले दुई तिहारी रिजेक्ट गरौँ भनेको सुनेको थिएँ। त्यो त को मान्छे स्नातक गरेको छ छैन, पहिल्यै बायोडाटा मागेर पहिले सबै कुरा डकुमेन्ट मागेर पेस गर्नु पर्दैन। यो राष्ट्रको बेइज्जत हो कि होइन?
त्यसरी कहाँ हुन्छ? त्यो त पार्टीले सिफारिस गरेको, पार्टीले अब कहाँ हेरेर
पार्टीले सिफारिस कि पार्टीकै कार्यकर्ता राख्ने भने त नियमावली नै राख्नु भएन नि त। संविधानभन्दा माथि, नियमावलीभन्दा माथि त अरूलाई छुट छैन।
नियम जेसुकै होस् न सर, नियम भन्ने कुरा त यो देशमा
कि भन्नु पऱ्यो पार्टीको कार्यकर्ता भएपछि जसले जोसुकै भए पनि त्यो राजदूत हुनुको लागि योग्य हुन्छ, अरू कुनै ऊ क्राइटेरिया छैन भनेर भन्दा त हो नि त।
होइन, यो देशमा नियम फरक छ नि। अब तपाईँको पार्टीका मान्छेलाई नियम फरक छ, धनी मान्छेलाई नियम फरक छ, सर्वसाधारणको लागि नियम फरक छ।
कि ब्रिफकेस बुझाउनु पऱ्यो कि परिवारभित्रको मान्छे हुनु पऱ्यो नेताको।
सुन्नु सर, अलिकति रवि लामिछाने कुरा गरौँ न। सहकारी छानबिन समितिले 40वटा सहकारीको छानबिन गरेको रहेछ, समस्याग्रस्त विभिन्न 40वटा सहकारीको, त्यसमा 88 अर्ब रुपियाँ हिनामिनाको कुरा आयो। अब 1-2 अर्ब यता गोर्खा मिडियातिर लगेर खाएछन् होइन, अब केही हिनामिना गरेछन् भनौँ न। रवि लामिछानेलाई पनि पक्राउ गर्ने भन्ने कुरा सुनिरहेको छु, छविलाललाई पक्राउ गरिसकेका छन्। अब जीवीलाई कहिले पक्राउ गर्ने हो, जीवी रवि छवि होइन, अब कहिले पक्राउ पर्ने हुन्। यता छविको फेरि बयान आइरहेछ, रविकै डिजाइन हो भन्ने कुरा पनि यहाँ यता फेरि कान्तिपुरले लेखिरहेछ। कुरो के के हो बुझिन सक्नु छ।
तर इन्ट्रेस्टिङ के भने त्यो 88 अर्बमध्ये 87 अर्ब चाहिँ कहाँ गयो होइन, कसले अपचलन गर्यो? ल 87 नै नभए पनि 86 अर्ब चाहिँ खोइ, त्यो अपचलन गर्ने मान्छेहरूको नाम लिस्ट खोइ, उनीहरूलाई कारवाही सिफारिस खोइ, कराब झ्याप खोइ भन्ने प्रश्न एउटा आयो कि सर।
त्यो 87 अरबमा धेरै जसो पैसा नेताको गोजीमा गयो, ती नेताकै मान्छेहरू भन्दैछु गयो।
त्यो खोज्नु परेन भने रविको खोजिन्छ भने त्यो खोज्नु परेन। यो
अनि धेरै पैसा विदेशमा गएर गरियो,
समग्र छानबिन समिति केवल एक थान रविलाई सिद्ध्याउनको लागि मात्रै हो।
अनि धेरै पैसा विदेशमा पनि गयो। अब रविले पनि दोषी हुनु, उनी पनि दोषीको सजायको भागी हुनैपर्छ। तर रवि मात्रै होइन, धेरै नेताहरू यहाँ दोषी छन्, के अरे दोषी छन्। धेरैको चाहिँ काङ्ग्रेस एमाले, विशेष गरेर एमाले, त्यसपछि काङ्ग्रेसका मान्छेहरू सहकारीमा मुछिएका छन् होइन। एमालेको त
अनि त्यसो भनेर गोलमटोल कुरा गरेर त भएन नि सर। त्यो प्रतिवेदनले स्पष्ट रूपमा को कोले चाहिँ सानो सानो पैसा होइन नि सर, यो देशको हो,
कारवाही गर्नुपर्छ सरकार, होइन होइन कारवाही किन यिनीहरूले गर्न हिचकिचाइरहेका छन् भने कारवाही गर्दा त एमाले र कङ्ग्रेसको सेन्ट्रल कमिटीका मान्छेहरू नि जान्छन् सबै।
त्यही त यो देशको होइन जाउँ न, त्योसँग हामीलाई के सम्बन्ध र?
त्यो हिम्मत गर्नु पऱ्यो नि, त्यो जनताले आवाज उठाउनु पऱ्यो, अब आउनु पऱ्यो, जनताको पैसा फिर्ता आउनु पऱ्यो।
हामीलाई त सहकारी पीडितको पैसा आउनु पर्यो। यो देशको टोटल बजेट भनेको 15 खर्ब हाराहारी, 15 खर्बमा 1 खर्ब हिनामिना हुन्छ भनेको सानो कुरा होइन।
अब अनि होइन ठुलो एमाउन्ट हो सहकारीले हिनामिना भनेको
हेर्नुहोस्, 12 खर्ब जम्मा हाम्रो राजस्व उठ्छ, त्यो 12 खर्बमा 1 खर्ब तपाईँको यहाँ लस हुन्छ भनेपछि
धेरै ठुलो हिनामिना हो। यति ठुलो त हिनामिना अहिलेसम्म नेपालमा भएकै थिएन।
55 अर्बको लागि चाहिँ एमसिसी स्वीकार्नुपर्ने हाम्रो बाध्यता छ।
अब 1 खरबको लागि चाहिँ त्यसले गर्दाखेरि यो चाहिँ ठुलो घोटाला हो। यसमा चाहिँ सरकारले किन एकदम तदरुकताका साथ कारवाही गर्न काम अगाडि बढाउन सकेको छैन? उही प्रतिवेदन बजाएर झाडा टार्ने काम मात्रैको साँच्चै कारवाही गर्छ। अब प्रधानमन्त्री उताबाट फर्केपछि हेरौँ,
होइन, कारवाही गर्नको लागि पनि त कारवाही सिफारिस त रवि छवि जीवीलाई मात्रै भयो नि त, अरूलाई खोइ त भने क्या
होइन अरूलाई पनि गर्नुपर्छ, गरेन भने सरकारलाई चाहिँ जनताले दण्ड
गरेकै छैन त। प्रतिवेदनले अरूलाई कारवाही सिफारिस कहाँ गर्यो त, खोइ त।
होइन। अब त्यसले चाहिँ अख्तियारले हुन्छ कि त्यसको सम्बन्धित कानुनी निकायले कारवाही गर्नु पऱ्यो। त्यसको लागि एउटा बृहत रूपमा चाहिँ व्हाइट पेपर जारी गरेर एउटा उच्च स्तरीय आयोग बनाएर एउटा संसदीय समिति मात्रै होइन, त्यसलाई अधिकार धेरै हुँदैन। हेर्नुहोस्, एउटा अधिकार सम्पन्न छानबिन आयोग, न्यायिक आयोग बनाउनु पऱ्यो नि। कति कसले चाहिँ घोटाला गरेको छ, के छ, कुनै रिटायर्ड न्यायाधीशको अथवा प्रधान न्यायाधीशको अध्यक्षतामा एउटा चाहिँ न्यायिक छानबिन आयोग बनाएर छानबिन गऱ्यो भने आउँछ। यो संसदीय समितिले त एउटा रविलाई गरो, रवि छवि को को थिए, कुनै त्यो एउटा इन्ट्रेस्ट पुरा भयो होइन, त्यति मात्रै हो।
यो काङ्ग्रेसको डिजाइनै रविलाई सिद्ध्याउने रहेछ होइन, काङ्ग्रेस एमालेको
रवि त अब सिद्धिसकेका छन्, के रवि सिद्धिनु र?
होइन त। रवि लामिछानेले के भनेका छन् भने नि इन्ट्रेस्टिङ कुरा, उनले अस्ति यो पार्टी कार्यालयमा जुन भेला बोलाएका थिए कार्यकर्ता भेला, त्यो कार्यकर्ता भेलालाई सम्बोधन गर्दै गर्दा पनि कसैको राजनीति जोगाउनको लागि म बलि चढ्दिनँ भनेर भनेका छन्। हिजो फेसबुक लाइभ मार्फत आएर पनि उनले के भनिरहेका छन् भने कसैलाई बचाउनको लागि मलाई फसाउने अथवा कसैलाई जोगाउनको लागि मलाई बलिमा चढाउने काम नगर्नुहोस् भनेर उहाँले पटक पटक भनिरहनु भएको छ। अब मैले यो बुझिनँ क्या, कसलाई जोगाउनको लागि यो भन्नु पर्यो, यो भन्नु पर्यो क्या, कसलाई जोगाउनको लागि हो?
त्यही त, कसलाई जोगाउनु त उहाँले भन्नु पऱ्यो नि, को मान्छे हो, कसलाई अमूर्त कुरा गरेर यता काइते कुरा गरेर हुन्छ? कसैलाई बलि बनाउन कसैको लागि म ऊ भएँ, कसलाई बचाउन गरो, कसरी गरियो त? त्यो 65 करोड रुपियाँ त गोर्खा मिडियामा आएको रुपियाँ हो, उनीहरूले यस्तो सही गरेको छ, चेकैमा उनको चाहिन्छ। अनि पक्राउ परेका छवि लाल जोशी होला,
त्यस्तो लोन लगेर खाने नै कति रहेछन्, दिपेश पुनकै नाम छ, खोइ त उनलाई समातेको हेर्नुहोस् है।
उनले त नामै तोकेको छ।
अर्को त्यो पुष्पराज पुरुष भन्ने रहेछन्, तिनको पनि नाम रहेछ पुष्पराज पौडेल भन्ने होइन।
त्यही त, यी सबैलाई पक्र्नु पऱ्यो।
अनि अरू अरू यस्ता त कति नाम छन्, खोइ त पक्ड्या भने अनि रविलाई मात्रै पक्राउ गर्ने त करे
होइन, रविले त सुरु भयो, अरूलाई पनि पक्राउ होला।
होइन, एकचोटि गर्नु पर्यो।
रविले पनि अरू कसको लागि बोका के अरे बलिको बोका बनाउँदैछ, त्यो किटान गरेर आउनु पऱ्यो नि, त्यो काइते कुरा गरेर हुँदैन नि। यी अमूर्त कुरा एकादेशमा त्यो राजा थिए भने जस्तो भएर भएन नि त। को चाहिँ भयो त? किटान गरेर किटानी चाहता आउनु पऱ्यो नि, फलानालाई बचाउन मलाई यो गरियो। त्यो 65 करोड रुपियाँमा त उनीको साइन रहेछ, उनी पनि त 15% सेयर होल्डर हुन्, 35% मात्रै जो छवि हुन् होइन, अरू अरू 50%। त्यसले गर्दा उनी काहीँ न काहीँ दोषी छन्, उनी त्यसबाट चाहिँ फस्ने भएका उनीहरूले यो सबै काइते कुरा हो। रवि मात्रै होइन, अरू पनि धेरै दोषी छन्, तर रवि पनि यसको दोषी हुन्, अरू पनि रवि जस्ता धेरै दोषी छन्। सबैको पैसा चाहिँ चिज गरेर हुन्छ कि कारवाही गरेर उनीहरूलाई उ गरेर जनताको पैसा फिर्ता हुनुपर्छ, त्यति मात्रै कुरा हो।
अब दुर्गा प्रसाई पक्राउ परे, अब रवि लामिछाने आज भोलि नै पक्राउ पर्दैछन् भन्ने कुरा सुन्छु होइन। अनि अब हुँदा हुँदा त अस्ति डाक्टर विजय मिश्रले के भन्नुभयो तपाईँले पनि सुन्नुभयो होला। डाक्टर विजय मिश्रले भन्नुभयो कि उस्तै पऱ्यो भने बालेनलाई पनि कराप झ्याप पार्छन् र सुनिता डङ्गोललाई चाहिँ कार्यकारी मेयर बनाउँछन्, त्योसम्मको डिजाइन छ भन्ने पो कुरा गरे। म त छक्क परेँ।
होइन मलाई होइन, रवि त ज्योति छन्, त्यसले उनी पूर्ण रूपमा चाहिँ त्यसमा संलग्न भएकोले उनी कारवाहीको दायरामा आउँछन् होला। तर अब बालेन शाहलाई पक्र्ने कुनै ऊ छैन, उनी
किन नहुनु, बालेन शाहले राम्रोसँग काम गरेका छैनन्, बालेन ठिक भएनन् भनेर एमालेका मान्छेहरू टेलिभिजनमा गएर अन्तर्वार्ता दिन थालिसके, बालेनले माखो मारेका छैनन् भनेर।
होइन, अब त्यो त होइन, अब कसले के भन्छ कसो भन्छ भन्दा पनि अब बालेनले को लागि चाहिँ कानुनसम्मत ढङ्गले उनको चाहिँ उनका केही कमी कमजोरी भेट्यो भने सरकारले कारवाही गर्न सक्छ, तर अहिलेसम्म उनको केही कमी कमजोरी छैन। अब यो संविधानलाई मान्ने, डेमोक्रेसीलाई मान्ने भने त जसलाई रिस उठ्यो, जो आफ्नो विचारसँग असहमति हुने बित्तिकै प्रधानमन्त्रीसँग चाहिँ एउटा चाहिँ वैचारिक द्वन्द्व हुने बित्तिकै जेलै हाल्ने हो भने त यो त तानाशाही सिस्टम भइहाल्यो नि। यो त हामीले अवलम्बन गरेको डेमोक्रेसी भनेको के अर्थ भयो? यो त डिक्टेटरसिपतिर मुलुक गयो हो। भोलि चाहिँ त्यसो त पार्टीमाथि प्रतिबन्ध गरे, संसदै विघटन गरे, अनि भोलि यहाँ मार्शल ल नै लागू गरे भयो नि त कानुन।
अनि देशमा यो देशमा सर तपाईँ कस्तो अचम्म मान्नुहुन्छ, यो देशमा डेमोक्रेसी छ? यो देशमा डेमोक्रेसी भए उपेन्द्र यादव विरुद्ध परेको जाहेरीको अहिलेसम्म खै किन भयो? त्यो जाहेरी कुहिएर नि त्यो अक्षर नचिनिने भयो होला।
होइन, डेमोक्रेसीमा
गौर हत्याकाण्डमा उपेन्द्र यादव विरुद्ध परेको जाहेरी अक्षर नचिनिने भयो होला। प्रभु शाह विरुद्ध के अरे कसलाई मारेको अरे?
एकजना के तिवारीजी हुनुहुन्थ्यो वीरगन्जतिरको, होइन?
वीरगन्जको नि गरुडा के होइन, उहाँको जाहेरी कहाँ पुग्यो हेर्नुहोस्, जाहेरी हो क्या त्यो, तपाईँको हत्या आरोपमा परेको जाहेरी नि कर्याप्चा पारिन्छ हो।
यो अलिकति हेर्नुहोस् हेर्नुहोस् होइन, गौर हत्याकाण्डको जुन दिन घटना घट्यो त्यो दिन त्यहाँ उपेन्द्रजी त्यहाँ हुनुहुन्थेन, उहाँ
अनि त्यसो भए ऊ रेशमलाल चौधरी थिए त?
रेशमलाल पनि थिएनन्, रेशमलाल पनि
जुन दिन टिकापुर घटना भयो उनको तपाईँको कल लोकेसन त छैन त्यो घटना
छैन। अनि उपेन्द्रजी त्यहाँ थिएनन्, त्यो एरियामै थिएनन्। त्यसले गर्दा उनी पार्टी अध्यक्ष उन होइन, योजनाकार पनि होइन, पार्टीको अध्यक्ष भएकाले नैतिक जिम्मेदारी लिने एउटा कुरा हो,
एरियामा नभएर भएन नि, योजनाकार त हो नि। तपाईँको रेशमलाल चौधरीलाई योजनाकारको रूपमा जेल हालियो, हत्याको दोषी ठहराइयो हो, सरकारले आममाफी दियो, अनि उनलाई चाहिँ हाल्नु पर्दैन?
होइन? होइन, म के होइन होइन के अरे रेशमलालको कुरा म गर्दिनँ।
यस्तो कुरा गर्न मिल्छ? मिल्दैन नि।
उपेन्द्रजीको हकमा उनी त्यो घटना हुँदा त्यहाँ थिएनन्, एकदम उहाँ हुनुहुन्थेन।
त्यहाँ नभएर भएन नि, योजना कसको त?
अनि योजना पनि उहाँको होइन, उहाँ त्यो त एकदम एक्सिडेन्टली त्यो घटना घटेको, नभए त्यो दिन के अरे माओवादीले पनि मार्नै आएका थिए, के अरे तिनीहरूको शक्ति बढी भएर ऊ
माओवादी त निहत्था थिए सर त्यो दिन।
त्यो दिन होइन।
माओवादी हतियारधारी भएको भए त्यो दिन छोड्थे सर। कसरी मारेका छन् थाहा छ त्यो उसलाई, खातुनलाई
अनि होइन थाहा छ, त्यसले गर्दा उपेन्द्रजी होइन, उपेन्द्रजीको त्यसमा कुनै एक पैसाको पनि संलग्नता छैन भन्ने कुरा मात्रै मेरो हो।
स्तन काटेर जिउँदै जलाएका छन्।
उहाँको कुनै संलग्नता छैन एकदम।
खोइ त प्रत्यक्षदर्शीहरूले भन्छन् त उपेन्द्र यादवको संलग्नता छ भन्छन्, अनि जाहेरी परेको छ सर।
अब होइन, अब त्यो त राजनीतिक अर्का कुनै अर्को
ल ल माने मैले संलग्नता छैन, तर परेको जाहेरी कार्यान्वयन त गर्नुपर्छ होला नि त।
पर्छ, त्यो त अनुसन्धान त हुन्छ नि त, अनुसन्धान हुन्छ नि।
राज्यभन्दा ठुलो त कुनै राजनीतिक दल होइन। यदि राज्यभन्दा ठुलो राजनीतिक दल हो भने रवि लामिछानेलाई पनि उन्मुक्ति देऊ।
होइन, त्यो अनुसन्धान त गर्नु पऱ्यो। अब कसलाई विवादमा आएपछि छानबिन हुन्छ, अनुसन्धान गर्नु पऱ्यो। अहिलेसम्म किन गरेको छैन?
10-12 सिटीहरूले आन्दोलन गर्छन्, देशमा आगो बाल्छन् भनेर डराउने हो भने रवि लामिछानेलाई नपक्रियो।
होइन, त्यो त छानबिन हुनुपर्छ, त्यसमा त कुनै
यदि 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 विधिको शासन हो भने त्यो परेको जाहेरी कार्यान्वयन त गर्नु पर्यो, इन्भेस्टिगेसन त गर्न पाउनु पर्यो राज्यले।
त्यो गर्नु पऱ्यो। तर उनको उपेन्द्र यादवजीको त्यहाँ संलग्नता छैन भन्ने कुरा मात्रै मेरो हो।
तपाईँले डिक्लेयर गरेर मिल्छ र सर? प्रहरीले डिक्लेयर गर्ने हो नि, इन्भेस्टिगेसनले डिक्लेयर गर्ने हो, अदालतले डिक्लेयर गर्ने हो नि।
इन्भेस्टिगेसन गरोस् न प्रशासनले, उनी त गरोस् भनिरहेछन् नि, लानु पऱ्यो त गरोस् भनिरहेछन् नि।
परेको जाहेरीलाई त प्रोसेसमा लानु पर्यो नि। अनि प्रोसेसमा किन लगेन आजसम्म? कुहिसक्यो जाहेरी।
त्यो त अब गर्ला नि त, त्यो त सबै कुरा होला होइन। अब छानबिन त हुनु भइहाल्छ नि, छानबिन त के अरे
स्वयं डिएसपीले भन्नुभएको छ, गौर प्रहरी कार्यालयमा गएर म भेट्दाखेरि डिएसपी साहबले भन्नुभएको छ यहीँ कुहिएको छ जाहेरी भनेर।
त्यो त के हो, अब त्यो सम्बन्धित निकायले जानुन् होइन। त मैले त्यो पुरानो घटना यथास्थितिको त्यति मात्रै बताएको हुँ। उपेन्द्र त्यहाँ कुनै संलग्नता छैन भनेर होइन।
अनि तपाईँ डेमोक्रेसी छ भन्नुहुन्छ अनिखेरि कसरी यो छ त? अब ऊ पञ्चा सिंहको पनि छैन भन्दैन त, पञ्चा सिंह विरुद्ध पनि पक्राउ पुर्जी त अदालतले जारी गरे हेर्नुहोस्, तर सरकारले
अब होइन, पञ्चसिंहको बारे होइन, डेमोक्रेसी छ यिनीहरू भन्छ, डेमोक्रेसीमाथि प्रहार भएको छ, डेमोक्रेटिक इन्स्टिट्युसन मूल्य मान्यतालाई कमजोर बनाएको छ, तर यहाँ केही छँदै छैन भन्ने कुरा पनि होइन।
अनि कहाँ छ त डेमोक्रेसी?
धेरै नै
उही पाउ के भन्छ, उही ट्याउ ट्याउ बोल्न पाउनु मात्रै डेमोक्रेसी हो त?
होइन, त्यो होइन। जीवन डेमोक्रेसी भनेको त एउटा विधिको शासन, लाइफस्टाइल हो, सबै कुरा हो होइन, कानुनको शासन हो होइन।
विधिको शासन होला नि त डेमोक्रेसी भने,
अब यसलाई धद्दी उडाए के गर्ने, त्यो त अब जुन प्रकारले प्रजातन्त्रको परिकल्पना गरेको थियो त्यो त छैन यहाँ छैन।
होइन? हुल हेरेर रुल गर्न मिल्दैन क्या सर, हुल हेरेर रुल गर्ने होइन नि सर।
त्यो त त्यसो भने त शासनै चल्दैन, देशै चल्दैन। त्यो भिडले के भन्छ भन्ने होइन, कानुन नियमले के भन्छ भनेर हेर्ने हो होइन। डेमोक्रेसी भनेको त्यो विधिको शासन हो।
अब त्यसो हो भने त हिजो उसले टाउको काट्या होइन, हिजो उसले 17,000 मार्या, मैले एउटा मार्या त हो नि भन्ने आउँछन् क्या, जन्मिन्छ नि त।
त्यो त
यदि रुल अफ लमा हामी नजाने हो भने त त्यस्ता जन्मिन्छ नि त, जन्मिँदैनन्।
जन्मिन्छ त्यो
म खुकुरी लिएर गएर हान्यो नि, एउटाले हानेन।
हानो हानो त्यो त त्यही त एउटा अराजकता भनेकै यही हो नि।
तर हामीले चाहेको डेमोक्रेसीमा त यो होइन होला।
अब त्यसलाई त डेमोक्रेसीको उपहास गरियो, यहाँ डेमोक्रेसीलाई ठट्टा, यो त मागी खाने भाँडो, ठगी खाने भाँडो, एउटा वर्गलाई चाहिँ देश लुट्ने लाइसेन्स देश त हो यो डेमोक्रेसी भनेको त। कुरा त त्यतिमा त डेमोक्रेसीको मूलभूत सिद्धान्त अनुसार चलेन, सरकार चल्न चाहेन, मुलुक चलेन, संसद चलेन भनेको न मैले त।
डेमोक्रेसी के कुरा गर्नु सर, हामीलाई त्यो साइबर क्राइमको मुद्दा परेको भए हुन त आइरहेछ पेपर, मैले गर्नु छ होइन, साइबरको पठाउनु छ लिखित जवाब। तर दुर्गा प्रसाईलाई साइबरको पर्यो, मानहानीको मुद्दा पर्यो, हेर्नुहोस् होइन, मानहानी त होइन, साइबर क्राइममै भनेका छन्। उनलाई लगेर समातेर लिएर गयो, लगेर हस्पिटलको बेडमा सुताइदियो। तपाईँ र मलाई भयो नि कठालोमा समातेर पछाडिबाट अझ चाकमा एक लात्ती हानेर लगेर त्यहाँ तपाईँको त्यो अरू पटकेहरूसँग लगेर राख्थ्यो क्या।
हो हो
अनि यो डेमोक्रेसी हो त?
होइन, त्यो त यहाँ भिआइपीहरूले सत्ताको दुरुपयोग गरेको छ,
हतकडी लाए त खोइ त उसलाई त हतकडी लगाएको छैन, अदालतमा लाँदा पनि सुन्नु न, न तपाईँको यो कैलाश सिरोहीलाई हतकडी लगाएको देखेँ, न बालकृष्ण खाँडलाई हतकडी लगाएको देखेँ, न तपाईँको दुर्गा प्रसादलाई हतकडी लगाएको देखेँ।
नमरेर लाग्यो।
हतकडी चाहिँ हाम्रो लागि मात्रै बनाएको। अनि तपाईँ डेमोक्रेसीको कुरा गर्नुहुन्छ?
त्यही त यो होइन, यो डेमोक्रेसीको उपहास हो। मैले त्यही त भनिरहेको छु, विधिको शासन भएन त डेमोक्रेसीको यो कमजोर अवस्था आयो। आज यति किन हामी कमजोर भयौँ भने यही कारणले त कमजोर भयो नि। अब नाममात्रको डेमोक्रेसी भयो ऊ भएर त डेमोक्रेसीको मूल्य मान्यता अनुसार सरकार चलेको भए त यो अवस्थै आउनु थिएन नि। यति ओलीलाई किन गाली गर्नु पर्थ्यो र किन यति देउपालाई गाली गर्नु पर्थ्यो?
त्यही त, दुईवटा कानुन बनाइदियो हुन्थ्यो क्या सर है। गरिबलाई अलि अरबपतिहरूलाई एउटा कानुन, करोडपतिहरूलाई एउटा कानुन, पार्टीको कार्यकर्तालाई एउटा कानुन, नेतालाई एउटा कानुन, अनि आम सर्वसाधारणलाई चाहिँ फरक कानुन होइन, यसरी बनाइदियो हुन्थ्यो क्या, डिभाइड गरिदियो हुन्थ्यो नि।
त्यही त। अब यो चाहिँ एउटा किसिमको कानुनी राज्यको धज्जी उडाएको नि। अब यो पार्टीहरूले उडाए, नेताहरूले उडाए, त्यसैले त अब के अरे वैकल्पिक शक्ति चाहियो, जनताले खोजिरहेछन्, बालेन जस्ता चाहियो, हर्क साम्पाङ जस्तो चाहियो भनिरहेछ नि, त्यही कारणले त हो नि। नभए केपी ओली, देउवा यीबाट पार्टी, प्रचण्ड यीबाट पार्टी चलेन, रवि लामिछाने यी सबै एउटै ड्याङका चाहिँ मुला भए। यिनीहरूलाई त कुनै यो छैन, जसरी सत्तामा जाने, कमाउने, आफ्नो सन्तान दर सन्तानलाई पुग्ने गरी सम्पत्ति थुपार्नु छ होइन। यसैले त्यो समस्या आएको नि सबै।
त्यही त।
यिनीहरूले चाहिँ ठिक भएको भए त्यो समस्या आउँथेन। आज किन ओलीलाई अमेरिका जाँदा पनि के अरे सुरक्षा चाहिँ चुनौती हो भनेर कार्यक्रम रद्द गर्नु पर्यो। त्यता त्यता संसारका राष्ट्र अध्यक्ष सरकार प्रमुख जान्छन्, अमेरिकाले सुरक्षा दिने, सुरक्षा थ्रेट नहुने, एउटा सानो देशको नेपालको प्रधानमन्त्रीलाई सुरक्षा थ्रेट किन हुने भनेको त्यो त त्यहाँ नेपाली समुदायबाटै चाहिँ थ्रेट भयो। जहाँ जान्छन् अब नेपाली जनताले कुट्छन् भन्ने यिनीहरूलाई चाहिँ भएछ मनमा।
अनि के जुत्ता हानेको कुरा पनि भाइरल छ सर, के तपाईँले के बुझ्नु भएको छ, साँचो हो कि के हो? सामाजिक सञ्जालमा त
होइन, जुत्ता के केसी त्यो आर्मीको नेपाली मूलको तर अमेरिकन आर्मीमा काम गरेको होला, केसी भन्नेले हानेको भनेर सुनेको थिएँ मैले पनि, जुत्ता फालेको भन्ने सुनेको थिएँ।
हानेको फालेकै हो
अब के हो त्यसको कुरा, अब कुनै भिडियो सिडियो त्यस्तो हेर्न पाइएको छैन,
भनेपछि होइन, देशमा राम्रो गरेको भए त्यो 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 इन्ट्रेस्टिङ कुरा क्या, हिजो होइन त मैले हेमन्त सरसँग इन्टरभ्यू लिएको, हिजो हेमन्त सरसँग इन्टरभ्यू लिएको, उहाँले एकजना गाउँकै मान्छे भेट्नु भएछ।
त्यो अवस्था आउँथेन नि। हो
अनि छोरा के गर्छ भनेर सोधेको, के गर्नु सर, अमेरिका जान्छु भन्छ, 70 लाख लाग्छ अरे, नजा बाबु नजा बाबु भनेको मान्दै मानेन, ल तेरो अंश यति नै हो भनेर 70 लाख रुपियाँमा 35 लाख बुझाएँ, 35 लाख बिचमा बुझाउनुपर्छ भनेको छ क्या। त्यो 70 लाख होइन, जाँदा जाँदा 1 करोड 5-20 लाखसम्म पर्छ, किनभने बाटोमा पुगे पछाडि कहिले इजिप्ट लैजाने, कहिले यो टर्की लैजाने, कहिले कुन ठाउँ लैजाने होइन।
हो जनाले हो हो त्यो पनि पुग्छ कि पुग्दैन, बाटैमा हराउँछ कि अतो पतो हुँदैन।
एउटाको चाहिँ दाजुभाइ गएको रहेछन्, दाइ पहिला बिते,
मेक्सिकोतिरबाट उताबाट चोरेर लुकेर जाँदाखेरि कोही त जहाजमा समुद्रीमा उसमै डुबेर पनि मरेका छन् धेरै।
त्यो कोलम्बियाको जङ्गल काट्दाखेरि होइन, त्यो प्यानामाको र कोलम्बियाको जङ्गल काट्दाखेरि नै मान्छे कति मरेका छन् होइन।
मरेका छन्।
अनि त्यो सानो मोटर बोटमा पाउरोटी र पानी खाएर चाहिँ त्यसरी
हो, काली लाग्दो अवस्था छ त्यहाँ।
ज्यान हत्केलामा राखेर त्यसरी गएका छन्।
यी नेताहरूको चाहिँ नालायकपन, यिनीहरूको चाहिँ भ्रष्ट चरित्रको कारणले यहाँ उद्योग धन्दा रोजगार यहाँ राम्रो भविष्य देखेको भए त तिनीहरू जाने थिए नि त्यसरी।
तपाईँको त्यहाँ ड्रग ट्राफिकरहरूको त्यस्तै छ होइन, त्यहाँ ड्रग कार्टलहरूको त्यस्तै डर हुन्छ, कुन ठाउँमा सुट गरिदिने हो, कुन ठाउँमा के गरिदिने हो थाहा छैन।
हो हो धेरै हो, टुङ्गै हुँदैन,
बोर्डरमा पुगे पछाडि युएसको आर्मीले कति बेला सुट गरिदिने हो थाहा हुँदैन।
टुङ्गो छैन। हो
त्यसरी ज्यान हत्केलामा राखेर गएका छन्। अनि तिनले अब देशको प्रधानमन्त्रीलाई त्यहाँ पुगेर देख्दाखेरि के भन्ला त है?
त्यही त, होइन त्यही त, त्यो फ्रस्ट्रेसन भएर मान्छेलाई आक्रोशबाट हाम्रो राजनीतिक नेतृत्वप्रति हेर्नुहोस्, जनतामा ठुलो एउटा घृणा छ, वितृष्णा छ, एकदम। विरोध भएको त केही छैन, विरोध त भोलि समर्थन पनि
होइन, त्यो सुन न, त्यो त मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, वितृष्णा छ। तर वितृष्णा के कारणले छ? आज युवाहरू ज्यान हत्केलामा राखेर, भविष्य दाउमा राखेर त्यसरी देश छोडेर गइरहेका छन् नि।
बाँच्न गएका हुन् तिनीहरू, रोज के अरे बाँच्नु त पऱ्यो नि।
बाँच्ने अवस्था यो देशमा भएको भए जान्थे होला त भने
त्यही त भन्छु, बाँच्न गएका, बाँच्न गएका यहाँ बाँच्ने अवस्था भएन, बाँच्ने वातावरण बनाएनन्, बाँच्न दिएन नेपाली जनतालाई। के अरे जति सकिन्छ लुटु, तिमीहरू जनता मर राख जे गर भाँडमा जाओ। यो त नेताहरूको सोच नि, जनता भाँडमा जाउँ जाउँ, हामी चाहिँ जति हुन्छ सत्तामा बसेर लुटौँ, आफू चाहिँ एकदम जनता दर्शनलाई पुग्ने सम्पत्ति थुपारौँ, अरू देशको जाओस् भन्ने यिनीहरूको दलित चिन्तन, अपराधिक चिन्तन छ नि, नेताहरूको अपराधिक मानसिकताको कारणले देशको यो हालत भयो आज। र यसबाट मुक्ति पाउन पनि नेताहरूलाई अब लखेट्नुपर्छ।
अब लखेट्ने कसले त भने दुर्गा प्रसाईलाई समात्यो भने देशमा आगो बल्छ भन्थे, भरे घरमा घर घरमा गएर भात पकाउने बेला त सबैले आगो बालेछन्।
आगो त अब घर घरमा त बलेकै छ होइन। अब आगो त
दुर्गा प्रसाई चरिनाङ्ग हेर्नु त, उहाँ सुतेर स्ट्याटस लेखा लेखै छन् बिचरा, कोही आएन बचाउन।
होइन, अब समय आएपछि त के अरे दुर्गा प्रसाईको कुरा त होइन, अरू यी नेताको विरुद्ध जनता त एक दिन जाग्ला नि त ढिलो छिटो होइन। अब 46 सालमा पनि जाएको हुन्, 62 मा जाएको हुन्, त्यसै समयमा एउटा कालखण्डमा आउँछ नि त। अहिले तत्काल आजको भोलि नआउला, तर आशा गरौँ यहाँ ठुलो परिवर्तन हुन्छ। कहिले हुन्छ त्यो चाहिँ भन्न नसके पनि जनतामा ठुलो एउटा चाहिँ विचेतना छ ठुलो। अब यही जनताको विचेतना भएको कारणले त हिजो अस्तिसम्म टिभीमा एउटा चाहिँ एङ्करिङ गर्ने एउटा केटोलाई चाहिँ यत्रो 21 सिट दिएर पठाएछ, तर उनले पनि केही माखो मारेनन्, ऊ पनि त्यही रहेछन्। उनीहरूभन्दा झन् अरू चाहिँ ज्यादा चाहिँ नालायक ठहरिए। त्यसको परिणाम चाहिँ झन् जनतामा चाहिँ नरेशता थाको छ।
हस् गोपाल सर, एकदमै धेरै धन्यवाद दिन्छ।
ल नमस्ते।